आफ्नो श्रीमती हो, जे भए पनि होइन, बिग्रेर हिँडे पनि जहाँ गए पनि होइन। अरूभन्दा बच्चाहरूको बिजोग हुन्छ। बच्चाहरूलाई अब आमा बाउ नै घरमा नभएपछि त्योभन्दा बिजोग त के हुन सक्थ्यो र। छ, दुईवटा छ, एकजना 9 वर्षको, एकजना 6 वर्ष, दुइटै छोरी।
छोराछोरी? दुइटै छोरी है?
हजुर हजुर।
ए, अनि उनीहरूलाई थाहा पाएन रहेछ आमा हिँडेको?
छैन बच्चा, अब उसले बच्चाहरूले बिहानै अब खाना बनाएर दिएर स्कुल पठाएछन्। ऊ चाहिँ खोइ कता हिँड्यो, अब त्यहाँदेखिबाट अब यो 22 देखिबाट कन्ट्याक्ट बिनमा छ। तर सबैजनाले अब विचार गरे भर चाहिँ छैन भन्थ्यो।
भन्थ्यो अरूले भन्न चाहिँ?
मैले चाहिँ अब त्यति नगरेको, केयर नगरेको।
ए, तपाईँ नहुँदाखेरि चाहिँ बजारतिर गइहाल्थ्यो अरे?
हजुर त्यो भन्थ्यो, तर मैले देखेको पनि छैन। नदेखेको कुरो त मैले भन्न मिल्दैन।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो अक्कलबहादुर भुटुन, हामी गढी गाउँपालिका 7 सुकौरा मकवानपुर।
ओके, कहाँदेखि आउनुभयो? तपाईँको श्रीमती गएको 8-9 दिनदेखि चाहिँ बेपत्ता छ भनेर आउनुभयो होइन?
हजुर हजुर हो।
कसरी हराउनु भएको उहाँ? के तपाईँले झगडा गर्नुभएको थियो, के भएको थियो?
झगडा खासमा केही पनि झगडा थिएन। म घरभन्दा अलि बाहिर कामको सिलसिलामा घरभन्दा अलि बाहिर थिएँ।
हजुर।
अनि त्यतिखेर म बाहिर भन्नाले म हेटौँडा थिएँ। हेटौँडाबाट म घर जाँदाखेरि ऊ अब घरमै छैन, अब हिँडेछन् अब घरबाट।
घरमै छैन?
त्यो यस्तो अब म घर पुग्दाखेरि मान्छे अब खोइ उसको हिसाबले कहाँ हिँड्यो अब त्यो पनि थाहै भएन। अब
कति वर्षको तपाईँको श्रीमती?
श्रीमती 27 वर्षको, 12 वर्ष भयो।
बिहे गरेको कति भएको थियो? 12 वर्ष भइसकेको थियो।
हजुर।
नाम के हो?
नाम सुमय मोक्तान भुलुन, मोक्तान भुलुन लेखेको छ त्यस नागरिकतामा।
ए ओके। अनि यत्रो 12 वर्षदेखि बिहे गरेको मान्छे बच्चा पनि त छ होला तपाईँको होइन?
बच्चा छ, दुईवटा छ, एकजना 9 वर्षको, एकजना 6 वर्ष, दुइटै छोरी।
छोराछोरी? दुइटै छोरी है?
हजुर हजुर।
ए, अनि उनीहरूलाई थाहा पाएन रहेछ आमा हिँडेको?
छैन बच्चा, अब उसले बच्चाहरूले बिहानै अब खाना बनाएर दिएर स्कुल पठाएछन्। ऊ चाहिँ खोइ कता हिँड्यो, अब त्यहाँदेखिबाट अब यो 22 देखिबाट कन्ट्याक्ट बिनमा छ।
22 गतेदेखि नै कन्ट्याक्टलेस हुनुहुन्छ।
कन्ट्याक्ट बिनमा छ। हजुर।
के तपाईँहरू झगडा परेको त्यस्तो डिस्कस परेको केही त होइन?
छैन झगडा, त्यस्तो कुनै झगडा सगडा छैन।
पहिला पनि यसरी निस्केर हिँड्ने गरेको थियो?
पहिला थिएन। यो वैशाख, जुन वैशाख यो कति कति 22 गते के 25 गते हरायो होइन, त्यो दिन झगडा सगडा केही पनि थिएन।
ए, 25 गते पनि हराएको वैशाखको?
25 हजुर वैशाख 25 गते हराएर ऊ फेरि जेठको 10 गते 11 गते निस्केको त्यो मान्छे।
कहाँबाट निस्क्यो?
खोकनामा काम गरेर बसेको भन्छन् होइन, मैले अब देखेन। अब खोकनामा काम गरेर बसेको हो, म कहीँ पनि गएको छैन, मान्छेसँग नि बसे नि छैन, म खोकनामा काम गरेर बसेको हो।
आफै आयो, घरै आयो?
आफै आयो। हजुर।
ए
आफ्नै छोरीहरू के सन्चो बिसन्चो के छ, छोरीहरूको हालत के छ, अब स्कुलमा समय पढाइरहेको छ कि छैन, के कस्तो छ भनेपछि अब म घर आउनु पऱ्यो भनेपछि अब
ए, तपाईँलाई म्यासेज गरेको थियो कि कल गरेको?
मेसेज कल गरेको।
ए, कल गरेर त्यसो भनेको?
हजुर म घर आउँछु भनेपछि अब नाउँ भन्न त मिलेन मैले।
अनि
ल घरमा आइज नि त, अब छोराछोरीको हालत यस्तो छ, कहाँ हिँडेको, ल के तिमीले केही पनि गर्दैन, ल आइज भनेपछि घर आएँ।
त्यति बेला पनि तपाईँले राम्रैसँग स्वीकार्नु भयो?
स्वीकार्यो।
अनि
एकतालाई मैले माफी दिएको। अब त्यहाँबाट पुलिस, उसलाई पुलिस केस नै भएको थियो। अब पुलिस केस अब भएपछि अब उसले त लानु पऱ्यो, पुलिससँग नै कन्ट्याक्ट गर्नु पऱ्यो। पुलिससँग नै एउटा जानकारी, अलिकति जानकारी दिएँ, अब मान्छे निस्क्यो सर, अनि के गर्ने, त्यहाँ आउनुपर्छ कि पर्दैन भनेर। अनि भनिसके पछाडि पुलिसले आइज न, मान्छे आइसकेपछि यहाँ उसले नै लिएर आऊ, तिमी नै आउनुपर्छ भने आफन्तहरू ल्याउनुपर्छ कि पर्दैन भनेर मैले सोधेको पुलिसलाई नै। आफन्तहरू पर्दैन, अहिलेलाई आफन्त चाहिँदैन, तिमीहरू दुईजना चाहिँ आउन भनेपछि अब त्यहाँ अलिकति मिलापत्र जस्तो छलफल, सानो थोरै छलफल जस्तो भयो। अनि मिलापत्र लेखेर हामीले मिलाएर पठाएको घर।
त्यति बेला उसले केही कुरा छुवायो? मतलब केही अब ऊ कहाँ गयो त्यत्रो दिनसम्म होइन, लगभग 1 महिना भन्नुभयो होइन तपाईँले?
एक महिना भन्नाले भनौँ न 15-16 दिन जति हरायो।
15-16 दिन जति हराएर आउँदाखेरि केही डाउट त भयो होला नि त तपाईँलाई, शङ्का त भएको थियो होला नि त्यो बेला पनि?
हजुर। सँग यस्तो अब खास मान्छेसँगै गएको हो कि कता हो, सँग एउटा सँग त गर्नु पऱ्यो होइन, मान्छेसँगै गएर बस्यो जस्तो लाग्छ पनि। अब उसले भन्छ अब म काम गरेर बसेको, भन्छन्।
अनि काम गरेको भए पैसा ल्यायो होला नि त, कति ल्याएछ त पैसा चाहिँ?
छैन, पैसा छैन नै।
कहाँ काम गरेको अरे त?
यो सानो खोकना भन्ने ठाउँमा रुद्रदायिनी माध्यमिक विद्यालय स्कुलमा काम गरेको।
अनि सोध्नु भएन त्यहाँ गएर?
त्यहाँ गएर हाम्रो बहिनीले सोधेको, पछि हराउँदाखेरि त्यहाँ गएर सोद्धाखेरि त्यहाँ काम गरेको होइन भन्छ त्यहाँ।
ए होइन अरे, होइन रहेछ भनेपछि पहिला पनि तपाईँसँग झुट बोलेको रहेछ।
हजुर त्यहाँ, हजुर झुट बोलेको, हजुर।
अनि त्यहाँदेखि वैशाखबाट फेरि आएर राम्रैसँग बसिरहेको थियो।
बसिरहेको थिएँ 4-5 दिनसम्म, जे होस् कुरा राम्रै भयो होइन। अब हिँड्न नआउने रहेछ यसरी, अब जे भयो नि अब बच्चाहरू छ, बच्चाहरूलाई समयमा स्कुल पठाउनु पऱ्यो, हेरचाह गर्नु पऱ्यो, बिचक हुँदो रहेछ भन्ने कुरा भएपछि अनि पछि जब 6-7 दिन पछाडिदेखि कुरा अलिक भिन्नै भयो।
फेरि के भन्छ?
कहिले के भन्छ अब ए बच्चाहरू म अब चाहिँ अब गयो भने म 9-10 वर्ष छोडेर जान्छु यो बच्चाहरूलाई भन्ने। कहिले अब भनौँ न त्यो गाई बस्तु भएको थियो नि त अलिअलि होइन, त्यसले ए मलाई चाहिँदैन, मलाई के को मतलब भन्ने कुरो जस्तो भयो।
ए त्यसो भन्दै फतफत्याउँथ्यो?
हजुर अलिअलि फरक फरकमा बोल्थ्यो त्यसले।
ए अनि तपाईँले सोध्नु भएन त किन यस्तो बोलिरहेछस्, के हो कुरा भनेर?
सोधेको अब रिस उठ्ने बेला यस्तै हो भन्छन्।
त्यसो भन्थ्यो?
पहिले पहिले पनि त्यस्तै बोल्दै बोल्न चाहिँ मैले त्यो कि उसलाई केयर गर्दैन थियो। अब रिस उठ्ने बेलामा के के भन्छ नि त, अब मैले नै अब त्यसलाई केयर त्यस्तो केयर नै केही गर्दैन थियो।
यत्रो बिहे गरेको कति 10-12 वर्ष भयो भन्नुभयो होइन?
हजुर हो, 10-12 वर्ष।
यत्रो 12 वर्षमा हिजो अस्ति वैशाखदेखि चाहिँ त्यसरी घर छोडेर हिँड्न थाल्यो, त्योभन्दा अगाडि त्यसरी हिँड्थेन?
हजुर हजुर हो, छैन छैन छैन, सम्बन्ध राम्रै थियो।
केही त्यस्तो शङ्कास्पद गतिविधिहरू केही थाहा पाउनु भएको थियो श्रीमतीको?
शङ्का यस्तो अब म घर आउँदैन प्रायः जसो होइन, म मूर्ति बनाउने ठाउँमा काम गर्छु भाइसँग होइन।
ए अँ
अनि मान्छेले भन्छ जब तिमी घरमा आयो तिम्रो बुढी सही ठाउँमा बस्छ, ठिक ठाउँमा, अब कोहीसँग नै त्यति राम्रोसँग नै बोल्दैन भन्छन्। अब जब तिमी घरबाट निस्किन्छ तिम्रो बुढी अब दिनदिनै जस्तो बजार जान्छ कि अब भनौँ न तिमी नभएपछि 2 दिनको फरकमा बजार गइहालेको हुन्छ, बजार जान्छ आउँछ। अब बस्ताहरूले अब अलपत्र पारेको हुन्छ, बच्चाहरू मात्र बसेको मात्र देख्छु, के हो कसो हो भनेर मैले फोन गर्थेँ। मैले शङ्का नगरेको किन भन्दाखेरि अब ऊ अलिकति शारीरिक रूपमा कमजोरी मान्छे होइन, बिमारी मान्छे, अब कहीँ बस त्यहीतिर अब साथीहरूसँग गएको होला नि त, कहीँ बसेको होला नि त, त्यस्तो अब मैले शङ्का नगरेको। तर सबैजनाले अब विचार गरे भर चाहिँ छैन भन्थ्यो।
भन्थ्यो अरूले भन्न चाहिँ?
मैले चाहिँ अब त्यति नगरेको, केयर नगरेको।
ए तपाईँ नहुँदाखेरि चाहिँ बजारतिर गइहाल्थ्यो अरे?
हजुर त्यो भन्थ्यो, तर मैले देखेको पनि छैन, नदेखेको कुरो त मैले भन्न मिल्दैन होइन।
सोध्नु त हुन्थ्यो होला नि के हो कसो हो भनेर, होइन भन्थ्यो?
सोद्धाखेरि होइन भन्छ ऊ। हजुर
अनि केही त्यो मोबाइलमा यसो फोन सोन आउने ओर्ने अरूलाई मेसेजहरू गर्ने त्यस्तो केही देख्नु भएन?
म्यासेज अब उसलाई ऊ अलिकति अनपढ जस्तै हो, उसलाई पढ्न आउँदैन होइन, भित्तामा कहीँ केही लेखेको होइन। बच्चाहरूलाई सिकाउनु त सिकाउँथ्यो, बच्चाहरूलाई त्यो शिशुको बच्चाहरूलाई जस्तै होमवर्कहरू लेखेर अनि पठाएको होमवर्कहरू चाहिँ उसले लेखिदिन्थे, तर उसले भन्न नि आउँदैन, बोल्न नि आउँदैन। त्यो के बोर्डतिर कहीँ साइनबोर्डतिर कहीँ के लेखेको छ बुकतिर त्यो पढ्न आउँदैन, त्यस्तो आउँदैन, पढाइ छैन खास।
ए पढ्न पनि आउँदैन? अनि त्यो हेर्नु त भयो होला नि त तपाईँले, केही अरूसँग नराम्रो कुराहरू बोलिराखेको छ कि अथवा कसैसँग लागेको छ कि, फोनहरू त्यसरी अनावश्यक आउने त्यस्तोहरू थिएन?
म हुँदाखेरि चाहिँ थिएन, एउटा नम्बर नयाँ नम्बर होइन, त्यहाँतिरकै भनौँ न उनीहरूको आफन्तकै मान्छेले अब निकालेर दिएको रहेछ होइन। त्यो नम्बर मलाई थाहा भएन, गाउँको मान्छे कुनै कुनै मान्छेहरूलाई थाहा रहेछ तर मैले नभनेको होइन। अनि म जब घर आउँदाखेरि चाहिँ फोन पनि आउँदैन थियो होइन, कुनै फोन सोन केही पनि आउँदैन थियो। जब म घरबाट निस्क्यो, अलि बाहिर निस्क्यो घरदेखि, कहिले मोबाइल स्विच अफ गरिदिने, कहिले स्विच अफ किन गरेको मोबाइल, म घर आउँदा कहिले स्विच अफ हुँदैन थियो। के भएको भन्दाखेरि अब मेरो सिम चाहिँ निकालेर राख्दो रहेछ, उसको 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 चोर सिममा नै हालेर बोल्दो रहेछ त्यस्तो।
ए अर्को सिम चाहिँ युज गर्दो रहेछ?
त्यो चाहिँ यो पहिलोचोटि हराउँदाखेरि अब जब मान्छे हरायो त्यो 4-5 दिन पछाडितिर मैले थाहा पाएको थिएँ
कहिले थाहा पाएको त्यो चाहिँ? अनि गाली गर्नु भएन त किन यस्तो गरेको भनेर?
मान्छे हरायो। अब त्यतिखेर अब 10-15 दिन हरायो, त्यतिखेर मैले आउँदाखेरि त्यो सिम ल्याएँ, त्यो सिम चाहिँ उसको मेरै अगाडि अब उसले फ्यालेपछि अब खै अब के भन्नु त, अब सिम चाहिँ जे होस् काटेर फ्यालिदिएको त्यसले।
तपाईँलाई चाहिँ अहिले पनि माया लाग्छ होला नि है?
अब माया यस्तो, अब हाम्रो त 10-12 वर्षसँगै बस्यो होइन, सानो सानोमा बिहे भयो होइन। ऊ मसँग आउँदाखेरि अब कति वर्षको, 14 वर्ष जतिको हाम्रो मिनिमम अब फरकमा हामी 6-7 वर्षै फरक थियो।
ए लभ म्यारिज?
अनि 14 लभ म्यारेज हो हाम्रो।
त्यत्रो वर्ष बस्यो, माया त लाग्छ, भए पनि अब के गर्नु, बुद्धि बिग्रियो, बुद्धि बिग्रियो कि अब के भन्नु। अब
पहिला त यस्तो खालको बिहेभियर थिएन होला नि त।
थिएन, पहिला थिएन, जब मोबाइल चलाएदेखिबाट यस्तो भएको जस्तो लाग्छ मलाई त।
पहिला त ए मोबाइल चलाएदेखि चाहिँ कहिलेदेखि चलाउन थाल्यो मोबाइल चाहिँ?
हजुर हो, त्यसले मोबाइल चलाउन चाहिँ म घर आउँदाखेरि चाहिँ अलिअलि चलाउँथ्यो, म त्यसले मोबाइल चलाऊ भनेर दिन्थ्यो। जब मैले 1-2 महिना चाहिँ मोबाइल छोडिदिएँ, होइन घरमा त सुन्ने हुन्छ, युट्युब सिट्युब यसो हेर्न नि हुन्छ, भिडियो सिडियो हेऱ्यो भने रमाइलो हुन्छ। मलाई छोडिदिन्न भनेपछि मैले छोडिदिएको मोबाइल चाहिँ। आमा मोबाइल छोड्यो। जब मोबाइल छोडेपछि उसले दुईवटा म घरभन्दा बाहिर हुँदाखेरि दुईवटा आइडी बनाएको रहेछ, अब पछि मात्र थाहा भएको।
आफैले बनाएर रहेछ?
बजार जाँदाखेरि बजारको मान्छेहरूले, पसलको मान्छेहरूले बनाइदिएको भन्छन्।
ए ए ए तपाईँकै मोबाइल चाहिँ उसलाई छोडिदिएको थियो?
हजुर हजुर हो, छोडिदियो।
त्यो मोबाइल छोडिदिएदेखि चाहिँ त्यस्तो भयो?
हजुर हो, पहिला फोनमा चाहिँ बोल्थ्यो, बोल्ने रहेछ, म हुँदा नबोल्ने होइन।
पहिला चाहिँ त्यस्तो थिएन?
जब म बाहिर निस्किएपछि अहिले मोबाइल व्यस्त व्यस्तमा पाउँथेँ, म कराउँथेँ, कराउन चाहिँ के भएको मोबाइल कोसँग बोल्यो भने बोलेको होइन, म त्यो ब्याकटोनहरू सुनेर बसेको भन्थ्यो।
ए ए ए
त्यस्तो भन्नु
तपाईँलाई चाहिँ कहिले पनि शङ्का लागेन श्रीमतीले बा गलत कदम अपनाउँछ कि भन्ने त्यस्तो लागेन पहिला चाहिँ?
शङ्का खै त्यस्तो अब नराम्रो बाटो अब रोज्छौ भनेर चाहिँ शङ्का चाहिँ अब शङ्का लाग्यो भनौँ कि अब के भन्नु, म त्यति शङ्का गर्दैन थियो, म त्यस्तै मान्छे अब।
कमाएर ल्याएर चाहिँ दिनुहुन्थ्यो उसैलाई?
हजुर हो,
सबै मन्थली नै ल्याएर दिनुहुन्थ्यो?
दिने भन्दा समस्या टारिदिन्थेँ होइन, अरू पैसा आफ्नै ठाउँमा होइन। अब समस्या त हेर्नु पऱ्यो, लोग्ने मान्छे भएपछि होइन, घरमा के समस्या परिरहेको हुन्छ, बच्चा बिरामी हुन्छ, कहिले ऊ आफै बिरामी, आफू नै बिरामी हुन्छ, त्यही हेर्ने जिम्मेवारी अब म हुन्थ्यो।
अँ
अब सबै त हुँदैन थियो, भए पनि अब अलिअलि चाहिँ उसले दिन्थ्यो, मैले
पहिला त माया गर्थ्यो होला नि उसले पनि तपाईँलाई?
माया गर्छ, नगर्ने होइन।
धेरै माया गर्थ्यो पहिला?
पहिला दुई बिच अब त्यस्तो नराम्रो नै थिएन, राम्रै थियो।
अहिले पनि तपाईँको आँखा रसाइराखेको छ होइन? त्यो किसिमको प्रेम श्रीमान श्रीमती तीमाथि सानोमै त्यति धेरै माया गरेर बिहा गरे मान्छे लाइफमा यस्तो पोइन्ट आउँछ भनेर त सोच्नु भएको थिएन होला।
हजुर हो, सोचेको थिएन।
तीमाथि छोरा छोरीहरू त्यत्रो हुर्किसकेपछि है, हुने भएको पनि पहिल्यै भएको भएदेखि बरु यति गाह्रो हुन्थेन कि भन्ने कुरा पनि होला होइन?
छोरीहरू हजुर हो, हुन्थेन। हजुर, यो बच्चाहरू नै नभएको भए मलाई त आनन्दै हुन्थ्यो फेरि होइन। बच्चाहरू त्यस्तो अब बच्चा बच्ची नभएको भए, नहुँदै गएको भए चाहिँ जे होस् मलाई नै यति धेरै पीडा चाहिँ हुने थिएन जस्तो लाग्छ।
अहिले चाहिँ के कुराले चाहिँ तपाईँलाई तनाव हुन्छ, के आउँछ दिमागमा सोचाइ चाहिँ?
दिमागमा यस्तो अब के गर्नु, अब बनाइसक्यो घर भत्क्यो होइन, बनाउनलाई घर नै भत्क्यो होइन, घर जम सबै बिग्रियो नि त, मेरो त बिगाऱ्यो नि त। अब जोसँग गयो नि जाने मान्छेले बिगाऱ्यो नि, उसले बिगाऱ्यो नि होइन, बिगार्न त बिगाऱ्यो नि त। अनि यस्तो अब जे होस् अहिले त मेरो भनौँ न आमा बुवा हुनुहुन्छ होइन, बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ, त्यहाँ बसिरहेको छन् नानीहरू दुईजना होइन। बुवा आमा नै नभइदिएको भए त्यो बच्चाहरूको के हालत हुन्थ्यो जस्तो लाग्छ मलाई,
त्यो सानो बच्चा पनि छोडेर हिँडेको है उसले, केही भनेन रहेछ बच्चालाई चाहिँ?
छोडेर हिँडेको। हजुर, अब अलि ठुलो बच्चालाई भनौँ न, ठुलो छोरीको नाम मेरो अर्पणा है, सानो छोरीको ग्रीष्मा। अनि ठुलो छोरीले चाहिँ अब बिहानै भात सात पकाएर दिएर अनि स्कुल जाऊ भनेर पठाइदिएछन्। सानो बच्चाले चाहिँ ल स्कुल जाऊ, तिमी नि स्कुल जाऊ, अनि भोलि पर्सि आउँछु ल म, ठुलो भएपछि तिमीहरू ठुलो भएपछि मात्र म आउँछु भनेर भनेको रहेछ।
बच्चालाई चाहिँ म पछि ठुलो भएपछि आउँछु भनेर भनेको रहेछ।
हजुर हजुर हजुर
कसरी छोडेर हिँड्न सक्यो होला है त्यो एउटा आमाले एउटा बच्चालाई?
हजुर हो। अब खै के भन्नु त, अब खै अब माया नलागेको कि, बच्चाहरूलाई त माया छ नि त, आमा कहिले आउँछन् अब सोध्छन्, दिनदिनै सोध्छ होइन, रुन्छ पनि होइन।
खोज्छ होला बच्चाले अहिले।
पीडा त मलाई त्यत्तिकै भइहाल्छ नि, मान्छेहरूले अब जे जस्तो भने पनि मान्छेले ए छोडेर गइसक्यो मान्छेले के सम्झेर केही फाइदै छैन, आफ्नो के छ त्यो हेर्नुपर्छ, आफ्नो भविष्य कसरी सुधार्ने त्योपट्टि लाग्नुपर्छ भन्छन्। भए पनि पीडा त हुन्छ जसलाई पनि होइन, आफ्नो श्रीमती हो जे भए पनि होइन, बिग्रेर हिँडे पनि जहाँ गए पनि होइन, अरूभन्दा बच्चाहरूको बिजोग हुन्छ। बच्चाहरूलाई अब आमा बाउ नै घरमा नभएपछि त्योभन्दा बिजोग त के हुन सक्थ्यो र।
अहिले पनि ऊ आयो भने तपाईँ स्वीकारेर राख्नुहुन्छ?
नै त्यो त अब स्वीकार्ने भन्दा नि यस्तो अब मान्छेसँग नि गएको रहेछ भने अब त्यो अनुसारको अब मैले नै अब नियम कानुनमा जे आउँछ भने त्यो दिलाउनु पऱ्यो होइन, उसले नै खुल्ला दिनु पऱ्यो, मलाई नै खुल्ला हुनु पऱ्यो होइन। अब कहीँ कतै अब काम गरेर बसेको रहेछ भने अब त्यो ठाउँको अब लोकेसन दिनु पऱ्यो, हामी नै गएर हेर्न सक्ने ठाउँ देखाउनु पऱ्यो होइन। अनि त्यो भए त्यो अनुसार गरौँला। अब त्यो मान्छेसँगै गएको रहेछ, मान्छेसँग गएर बसेको रहेछ भने अब के गर्नु, त्यही हो।
नस्वीकार्ने त्यो रहेछ भन्ने चाहिँ त्यो चाहिँ अब चाहिँ दिँदैन आत्माले,
हजुर हो, त्यही हो। अब मान्दैन भनौँ न, अब मान्छे अब अर्को मान्छे छ भने अब मैले के भन्नु त अब होइन, माया त लाग्छ बच्चाहरूको लागि भए पनि होइन, अब माया त लाग्छ नि, आएर बसेदेखि अब यस्तो नभएदेखि हुन्थ्यो जस्तो लाग्छ।
माया त लाग्छ होइन।
अब कहाँ गएर बसेको हुन् अब थाहा छैन, कन्ट्याक्टमा छैन, अब के भन्नु, यस्तै हो।
कहिले कहिले पहिल्यै मैले नस्वीकारेको भए हुने रहेछ भन्ने जस्तो पनि लाग्छ, सोचाइ आउँछ।
कुनै बेला त्यो लाग्छ, यस्तो हुने रहेछ भने अब पहिला नै बरु मसँग नआइदिए हुन्थ्यो, यस्तो गर्नु रहेछ भने बिच बाटोमा आएर यस्तो गर्ने रहेछ भने अब पहिले अब बरु मसँगै आएर नबसे भए आनन्दै हुन्थ्यो मलाई नि जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमती हो, यो भिडियो त पक्कै हेर्नुहुन्छ होला उहाँले होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब होइन, अब यो भिडियोले अब हेर्दैछ कहीँ जहाँ जस्तो सुकै अवस्थामा होइन, जोसँग होइन, मान्छेसँग बसे नि होइन, काम गरेर बसेको भए पनि होइन, अब एक ठाउँमा अब जहाँ बसे नि अब हेरिरहेको रहेछ भने अब एकताल कन्ट्याक्टमा आउनु होइन, जहाँ भए पनि होइन, छोराछोरीको माया सम्झेर होइन, घर सम्झेर अब कन्ट्याक्टमा आउनु पऱ्यो होइन। कन्ट्याक्टमा आएपछि मलाई पनि आनन्द हुन्छ, यस्तो ठाउँमा गएर बसेको रहेछ भन्ने। म मान्छेसँगै गइसक्यो, बिहे गरेर बसेको छु भनेपछि नि हुन्छ, त्यो भने नि केही उसलाई केही फरक पर्दैन, आएर चाहिँ अब मैले कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो, त्यही हो।
हुन्छ, हस्, हामी नि यही अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँ भए पनि एकपल्ट परिवारको सम्पर्कमा आएर के हो तपाईँहरूको कुराकानी चाहिँ क्लियर गराउन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस् हस्।